जय नेपाल। सत्य, सेवा, सुरक्षण। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको प्रहरी टोलीले गत असार 32 गते कर्तव्य गरी फरार एकजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु भीमाद नगरपालिका 8 बस्ने वर्ष 51 का फिरोज भन्ने फत्तबहादुर शाही रहेका छन्। 2052 साल चैत्र 22 गते साबिक जिल्ला तनहु ढोरफिर्दी गाविस वडा नम्बर 8 र भानुमती गाविस रायपुरको सिमानामा पर्ने क्याङदी खोला र बरखोला बीच जरेबरमा सामान्य विवाद हुँदा सोही स्थान बस्ने चित्रबहादुर खाँडलाई खुकुरी तथा छुरी प्रहार गरी कर्तव्य गरी फरार रहेका निजलाई सम्मानित जिल्ला अदालत तनहुबाट 2060 साल माघ 28 गतेको फैसलाले कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्ष कैद सजाय तोकेको थियो। निजलाई खोज तलास तथा अनुसन्धान गर्दै जाँदा गत असार 32 गते जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 4 धुलीचौरबाट 29 वर्षपछि पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत असार 25 गते सुनको सिक्री चोरी गरी फरार रहेका दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक घर भई हाल जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका 4 बस्ने वर्ष 28 को अन्जन तामाङ र सोही स्थान बस्ने वर्ष 32 को सुरेश तामाङ रहेका छन्। जिल्ला कास्की पोखरा 10 अमरसिंह चोकबाट लेखनाथतर्फ जाँदै गरेको बसमा सवार एकजना महिलाले घाँटीमा लगाएको 2 तोलाको सुनको सिक्री सोही बसमा सवार दुईजना व्यक्तिहरूले लुटपाट गरी फरार रहेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले खोजतलास तथा अनुसन्धान गर्दै जाँदा जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको सहयोगमा यही असार 25 गते जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका 4बाट निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई कालो मसी छर्कने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बझाङ केदासिउ गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 14 औद्योगिक क्षेत्र बस्ने वर्ष 35 का सुजन आयाम भन्ने लोकेन्द्र विश्वकर्मा, जिल्ला अछाम बानियागढी गाउँपालिका 5 घर भई हाल जिल्ला कास्की पोखरा 14 औद्योगिक क्षेत्र बस्ने वर्ष 26 का राजन साउद र जिल्ला बाजुरा स्वामी कार्तिक खापर गाउँपालिका 2 घर भई हाल जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 18 को वासुदेव बुढा रहेका छन्। जिल्ला कास्की पोखरा 17 छोरेपाटनमा रहेको श्री छोरेपाटन माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वर्ष 67 का बद्री पहाडीलाई अपरिचित व्यक्तिहरूले अनुहारमा कालो मसी छर्की फरार रहेको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले अनुसन्धान एवं खोजतलास गर्दै जाँदा उक्त घटनाका योजनाकार सुजन आयाम भन्ने लोकेन्द्र विश्वकर्मालाई यही असार 27 गते पोखरा 9 नयाँ बजारबाट पक्राउ गरेको थियो भने अन्य दुईजनालाई यही असार 28 गते पोखरा 5 पर्स्याङबाट पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी गण्डकी प्रदेश समितिको सहयोग रसिद ठेली 2 थान, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी राष्ट्रिय सम्मेलन आयोजक समिति लेखिएको सहयोग रसिद ठेली 1 थान, नेपाल कम्युनिस्ट पार्टी बहुमत 4 नम्बर ब्युरो सहयोग रसिद लेखिएको ठेली 1 थान, विभिन्न कार्यालयलाई आर्थिक सहयोग सम्बन्धमा लेखिएका पत्रहरू 60 थान, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी गण्डकी प्रदेश समितिको सहयोग रसिद 32 थान लगायत विभिन्न किसिमका फ्लेक्स प्रिन्ट ब्यानरहरू, डायरी तथा पुस्तकहरू फेला परेको थियो, जसमा विभिन्न व्यक्ति तथा संस्थाको नाममा काटिएको सहयोग रसिदको अर्धकट्टी समेत फेला परेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत असार 29 गते धारिलो हतियार चक्कु प्रहार गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 घारीपाटन बस्ने वर्ष 23 को सेरीजवा चौधरी र एकजना नाबालक रहेका छन्। जिल्ला कास्की पोखरा 18 सेदीमा सोही स्थान बस्ने वर्ष 52को विनोद थापालाई सामान्य विवादका कारण धारिलो हतियार चक्कु प्रहार गरी घाइते बनाई फरार भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि पोखरा 6 हल्लनचोक स्थितमा रहेको ट्राभल प्राइभेट पोलिक्लिनिकमा पठाएकोमा थप उपचारको लागि पोखरा 17 बिरौटामा रहेको नमस्ते अस्पतालमा पठाइएको थियो। धारिलो हतियार चक्कु प्रहार गरी फरार रहेका निज सेरीजवा चौधरीलाई खोज तलास गर्दै जाँदा पोखरा 17 घारीपाटन स्थित निजको घर कोठाबाट पक्राउ गरिएको थियो। पक्राउ परेका निजहरू उप ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले गत असार 26 गते खुकुरी प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 1 भातगाउँ बस्ने वर्ष 19 को विशाल मल्ल ठकुरी रहेका छन्। जिल्ला तनहुँ ब्यास नगरपालिका 1 भातगाउँमा सोही स्थान बस्ने सिद्धबहादुर ठकुरी र निज विशाल मल्ल ठकुरीबीच एक आपसमा वाद विवाद हुँदा धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइते सिद्धबहादुर ठकुरीलाई उद्धार गरी उपचारको लागि रत्नहरि अस्पताल दमौली पठाएको थियो। पक्राउ परेका निज उप ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले गत असार 28 गते जुवातासमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला दैलेख ढुङ्गेश्वर गाउँपालिका 1 घर भई हाल जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारा बस्ने वर्ष 35 को इन्द्रबहादुर डाँगी, जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 5 साउनेपानी बस्ने वर्ष 40 को कमल राणा, जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 7 नमुना बस्ती बस्ने वर्ष 55 को अङ्गबहादुर तामाङ, शुक्ला गण्डकी 7 खैरेनिटार बस्ने वर्ष 51 को उपेन्द्र तिमसिना, जिल्ला तनहुँ भीमाद नगरपालिका 8 भाँगर बस्ने वर्ष 45 को राजु थापा र जिल्ला तनहुँ भीमाद नगरपालिका 8 भाँगर बस्ने वर्ष 52 को केशवराज कणेल रहेका छन्। जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 5 साउनेपानी स्थित दिलमाया आलेको घर भाडामा बस्ने कमल राणाको कटेजमा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निजहरूको साथबाट 4 बुक तास र नगद रु 63,260 रुपैयाँ फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले गत असार 30 गते जुवातासमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 7 फेदी बस्ने वर्ष 41 को विनोद गुरुङ, सोही स्थान बस्ने वर्ष 53 को धीरबहादुर गुरुङ, सोही स्थान बस्ने वर्ष 47 को कृष्णबहादुर गुरुङ, जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 ल्वाङ घलेल बस्ने वर्ष 40 को चन्द्रमान तामाङ र जिल्ला कास्की पोखरा 25 हेम्जा बस्ने वर्ष 40 को गङ्गाबहादुर थापा रहेका छन्। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 7 फेदीमा बस्ने विनोद गुरुङको घरमा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई नियन्त्रणमा लिई खानतलासी गर्दा निजहरूको साथबाट 4 बुक तास र नगद रु 76,650 फेला परेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 11 साँखेमा रहेको वडा कार्यालयको मिटिङ हलमा गत असार 25 गते आगोलागी हुँदा अन्दाजी 8 लाख बराबरको क्षति भएको छ। जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 11 साँखेमा रहेको वडा कार्यालयको मिटिङ हलमा अचानक विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगोलागी नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट वडा कार्यालयको मिटिङ हलमा रहेको स्टिल दराज 5 थान, ठुलो प्रिन्ट 1 थान, फलामको कुर्ची 90 थान, सोफा 4 थान, सिसी क्यामेरा, पुरानो फाइलहरू, भाँडाबर्तन लगायत फर्निचर सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 8 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 2 भटमासे डाँडामा एक गोठमा आगोलागी हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 2 भटमासे डाँडा स्थित बस्ने वर्ष 38 को सिलबहादुर विकको घरमा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी चौकी अर्जुन चौपारी स्याङ्जाको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगोलागी नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट मानवीय तथा पशु चौपाया क्षति नभएको भए पनि गोठ पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको थियो।
जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले गत असार 28 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही ओम सतिया गाउँपालिका 5 बस्ने वर्ष 35 की मालती लोध र सोही स्थान बस्ने वर्ष 50 की शिला हरिजन रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरी टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा मोगलिनबाट आबु खैरेनीतर्फ आउँदै गरेको बागमती प्रदेश 01-006 ख 7283 नम्बरको यात्रुवाहक बसमा सवार निजहरूलाई शङ्का लागि खानतलासी गर्दा निजहरूले कालो रङको झोलाभित्र लुकाई छिपाई ल्याएको लागु औषध डाइजेपाम 866 एम्पुल, फेनार्गन 866 एम्पुल, नुर्फिन 866 एम्पुल गरी जम्मा 2598 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले गत असार 27 गते अवैध लागु औषध नाइट्रासेन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 2 बयरघारी बस्ने वर्ष 34 को शिव कुँवर रहेका छन्। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 2 बयरघारीमा लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर कोठा खानतलासी गर्दा निज सुत्ने कोठामा चामलको बोराभित्र लुकाई छिपाई राखेको अवैध लागु औषध 9 पत्ता 88 ट्याब्लेट नाइट्रेसन फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले गत असार 30 गते लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 12 लक्ष्मीपुरी बस्ने वर्ष 23 को प्रशान्त थापा मगर रहेका छन्। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 12 रम्बादेवी मन्दिर नजिकै खटिएको प्रहरी टोलीले लु 20 प 9624 नम्बरको मोटरसाइकलमा सवार प्रशान्त थापा मगरलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको साथबाट अवैध लागु औषध ट्रामोल 100 क्याप्सुल र भोमिन 105 क्याप्सुल गरी जम्मा 205 क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला तनहु ब्यास नगरपालिका 1 अमरेनी स्थित पृथ्वी राजमार्गमा गत असार 30 गते मिनी ट्रक र स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु ब्यास नगरपालिका 1 अमरेनी स्थित पृथ्वी राजमार्गमा सडकको बायाँतर्फ रोकिराखेको बा 1 क 8714 नम्बरको मिनी ट्रकको पछाडिबाट डुम्रेबाट डमौलीतर्फ आउँदै गरेको ग 22 प 3989 नम्बरको स्कुटरले ठक्कर खाई दुर्घटना हुँदा दुईजना घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते स्कुटर चालक जिल्ला तनहु ब्यास नगरपालिका 12 छिर्कने बस्ने सागर नेउपाने र स्कुटर पछाडि सवार सोही स्थान बस्ने कृष्णमाया पन्तलाई उद्धार गरी उपचारको लागि रत्नपुरी अस्पताल धमौली पठाएकोमा चालक सागर नेउपानेको उपचारको क्रममा मृत्यु भएको थियो। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले गत असार 25 गते नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन गर्ने एक एक्साभेटर र एक टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 2 फेउसरा नदीमा नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन गरिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले बा 1 क 2693 नम्बरको स्काभेटर र ग 1 क 5544 नम्बरको टिप्परलाई नियन्त्रणमा लिएको थियो। उक्त टिप्पर र स्काभेटरलाई चालकसहित आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालयमा पठाइएको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले गत असार 25 गते अवैध काठ ओसार पसार गर्ने ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 1 लेवाडेमा सवारी चेक जाँचमा खटिएको प्रहरी टोलीले ग 1 त 6402 नम्बरको ट्र्याक्टरमा काठको झ्याल ढोकाको जाली खापा लोड गरी पर्वतबाट पोखरातर्फ आउँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरलाई आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालयमा पठाइएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। जिल्ला प्रहरी कार्यालय पर्वतको आयोजना तथा डिभिजन वन कार्यालय पर्वतको बिरुवा सहयोगमा गत असार 31 गते एक प्रहरी एक बिरुवा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको कार्यालय परिसरभित्र एक प्रहरी एक बिरुवा भन्ने अभियानका साथ वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। कार्यालय परिसरभित्र वातावरणीय सुन्दरता र सौन्दर्य समृद्धि गर्न प्रहरी कर्मचारीहरूमा वातावरणीय उत्तरदायी प्रेरणा र सकारात्मक ऊर्जा प्रवाह गरी मनोबल र कार्यक्षमता वृद्धि गर्ने उद्देश्यले सञ्चालित उक्त एक प्रहरी एक बिरुवा वृक्षारोपण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्वतका कार्यालय प्रमुख रविन विष्टको प्रमुख आतिथ्यतामा कार्यरत सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत लगायत प्रहरी हवलदार तथा जवानहरू समेतको उपस्थिति रहेको थियो।
दर्शकबिन, कार्यक्रममा आऊ भने जनचेतनामूलक भिडियो सामग्रीको पालो। के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ त अचम्मै चमत्कार पो भयो मेरो मोबाइलमा त। छिटो यता आउनुहोस् त, छिटो।
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त, मोबाइलमा आइफोन परेको मेसेज आएको छ मलाई त बुढा। हेर्नु विश्वास नलागे प्रमाणी ल हेर्नुहोस् यही छ।
आच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त।
म्यासेज हेर्नुहोस्, म्यासेज।
होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट मेसेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ बिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नु भएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ। त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आरहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो हेलो हेलो, फोनै काटियो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए माइका, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन?
त काटियो त।
के होइन नि, के भन्छ नि भने जम्मै पैसा काटेछ त।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।